स्वस्थानी देव्यै नमो नमः। ओम या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिताः नमस्तस्यै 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 नमो नमः। श्री स्वस्थानी देवीका श्री शरणहरूमा कोटि कोटि दण्डवत प्रणाम प्रणति अर्पण गर्दै स्वस्थानी विशेष प्रस्तुति र यो स्वस्थानी व्रत कहिलेदेखि प्रारम्भ गर्ने र यसको विधि विधान के कस्तो रहेको छ र यसको बीचमा हामीले कस्ता कस्ता कार्यहरू गर्नु हुँदैन र यसको व्रतको महिमा के रहेको छ र यसलाई एक महिनाभरि नै लिने व्रतको रूपमा जसलाई माघ महात्म्यको रूपमा पनि विशेष गरेर लिने गर्दछ त यो एउटा एक महिनासम्म गरिने एउटा कठोर व्रतलाई कसरी समापन गर्न सक्ने र तपाईले पहिलेदेखि नै व्रत लग्नु भएको थियो, यो व्रत लग्न उचित समय रहेको छ या छैन र तपाईले नयाँ व्रत लिँदै हुनुहुन्छ त नयाँ व्रत लिनको लागि उचित समय छ या छैन र पुरानै व्रत लिइरहनु भएको थियो के कस्तो समय अवधि रहेको छ त र यसमा विशेष गरेर कुन देवीको पूजा गर्ने, कुन समयहरूमा पूजा गर्ने, पालना गर्नुपर्ने नियम के के रहेका छन् त यी सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। र यदि त्यो भन्दा पहिले तपाईले यो च्यानलमा नै आउनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र स्वस्थानी परमेश्वरीको कृपा हजुरमाथि सदैव बनिरहोस्, जसले भुक्ति मुक्ति सिद्धि साधना हरेक क्षेत्रहरूमा सफलता प्रदान गरिराखुन्। तपाईलाई सदैव जुन भवानी माता जुन स्वस्थानी देवीको श्री शरणहरूमा मनहरू सदैव लागिरहोस्। सबैले घर घरमा सबैलाई सरल हिसाबले सुन्न योग्य हिसाबले जुन वर्णन गरिएको एउटा माघ महात्म्य जुन रहेको छ, जुन सबैहरूको घर घरमा गुन्जायमान पौष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पक्षको पूर्णिमासम्म यी दिव्य कथाहरू भने विशेष गरेर प्रत्येक घरमा मध्याह्नको समयमा र रात्रिकालीन समयमा गुन्जायमान भइरहेका हुने गर्दछन्, जसले एउटा हाम्रो वैदिक सनातन धर्मप्रतिको एउटा आस्था विशेष गरेर बढेर जाने गर्दछ। हाम्रो सृष्टिको परिकल्पना, हाम्रा देवी देवताहरू को हुन्, किन के कसरी कसको पूजा गर्नुपर्दछ भन्ने आदि कुराहरूलाई विशेष गरेर वर्णन गरिएको छ, जुन स्कन्द पुराणबाट यसको साभार गरिएको हो। र स्कन्द पुराणको जुन विशेष गरेर बताइएको छ, जुन यो विशेष गरेर प्रत्येकको घरमा रहने गर्दछ भने जुन व्रतालुहरूले आफ्नो हात गोडाहरूमा भएका नङहरूलाई पहिलेदेखि नै अथवा पौष शुक्ल पूर्णिमा अगावै र यी नङहरूलाई विशेष गरेर काटेर एकचित्त भएर सात्विक भोजनहरू ग्रहण गरेर र यो महिनाभरि नै एक छाक भोजन गरेर भने यो व्रत गर्नुपर्दछ भन्ने शास्त्रोक्त विधान रहिरहेको छ। र यदि त्यो पनि सम्भव नभए जुन तामसिक भोजन रहित अथवा मांस मदिरा लहसुन प्याजहरूले रहित भएर तपाईले यदि एक छाक भने भोजन गरेर पनि यदि तपाईले जुन स्वस्थानीको व्रतलाई प्रारम्भ पनि गर्न सक्नुहुने गर्दछ। र यो स्वस्थानी व्रतलाई प्रारम्भ सुरुवात गर्नुभन्दा पहिले गंगाजीमा अथवा नदी तलाउहरूमा गएर स्नान गरेर त्यहाँबाट बालुवा ल्याएर बालुवाको शिवलिङ्ग बनाई नित्य मध्याह्न कालमा भगवान शंकरजीको पूजा गरेर र दायाँपट्टि स्वस्थानी देवीलाई बीचमा राखेर भगवती जुन स्वस्थानी परमेश्वरीको भने पूजा गर्नुपर्दछ, जसले एक पटक स्वस्थानी परमेश्वरीको भक्तिभावद्वारा पूजन व्रतहरू उपासना गर्यो भने उसले अर्को कुनै पनि व्रत लग्नु पर्दैन, हरेक मनोकामनाहरू परिपूर्णता प्राप्ति गर्दछ भन्ने कुराहरू पनि तपाईले सुन्दै आउनु भएको छ र सुनि पनि रहिरहेको छ। त्यसै कारणले गर्दा हामीलाई चाहिएको हरेक सुखहरू हामीले भन्नु नपर्ने र अन्तर्हृदयमा नै उनी परमेश्वरी आएर बसेर हाम्रो भावद्वारा नै उनी प्रसन्नता प्राप्त भएर त्यो फल हामीलाई प्रदान गर्न सक्ने एउटा व्रतको रूपमा पनि जुन स्वस्थानी व्रतलाई पनि विशेष गरेर लिने गर्दछ। यो व्रत एकदम कठोर व्रतको रूपमा पनि लिने गर्दछ, किनकि एक महिनासम्म भनेपछि एक छाक भोजन गरेर बस्नु भनेको अत्यन्त गाह्रो कुरा हो नि त, अप्ठ्यारो कुरा रहेको छ। त्यसै कारणले गर्दा हर कसै व्यक्तिहरूले सक्दैन र आफ्नो सक्छ भने शरीरले धान्ने हिसाबले शरीरलाई बाधा अनि शरीरलाई रोगी अथवा तन्दुरुस्त हुनबाट कहिले पनि नजोगाउनु होला अथवा जोगाउनु पर्ने हुन्छ, किनकि हामीले व्रत बस्यौँ, हाम्रो शरीरमा रोग उत्पन्न भयो, अब त्यसको निदानको लागि धेरै सङ्घर्ष र कष्ट गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा आफ्नो स्वास्थ्य कस्तो रहेको छ सबैभन्दा स्वास्थ्य हेर्नुहोला र सबैभन्दा पहिले आत्माको चिन्तन गर्नु अनि परमात्माको ध्यान गर्नु भन्ने कुरा बताइएको छ। यो कुराहरू गर्नु र साथसाथै जब नियममा बद्ध भइसकेपछि जुन बाँधिएर तपाईले प्रारम्भ भइसकेपछि प्रातःकालीन समयमा जुन विशेष गरेर तपाईका आराध्य देवी देवताहरूको पूजा त अनिवार्य नै गर्नुपर्ने हुन्छ भने र मध्याह्नको समय पारेर स्वस्थानी देवीको पूजा गर्नुपर्ने हुन्छ। त्यहाँ काला भैरव, विकट भैरव, उग्र भैरव भन्ने जस्ता विभिन्न भैरव अनि शक्तिहरूको पनि विशेष गरेर पूजा गरिने गर्दछ र भगवानलाई बेलपत्रहरू विशेष गरेर चढाउँदै जाने र स्वस्थानी परमेश्वरीहरूलाई श्रृङ्गार जुन श्रृङ्गारका वस्त्रहरू अथवा सौभाग्य सामग्रीहरू, सौभाग्य वस्त्रहरू र लिएर विशेष गरेर चढाउनाले भने धनधान्य आदिको पनि वृद्धि हुन्छ भन्ने कुराहरू पनि बताइएको छ जुन स्वस्थानीमा। र उनै स्वस्थानीहरूलाई मनमा नै ध्यान गर्दै प्रार्थना गर्दै हामीले पूजालाई अगाडि बढाउनु पर्दछ र पूजालाई अगाडि बढाइसकेपछि भने अन्तिममा भने आरती पुष्पाञ्जली अवश्यमेव गर्नुपर्दछ र स्वस्थानी परमेश्वरी जगदीश्वरीलाई हामीले अर्घ पनि प्रदान गर्नुपर्दछ। किनकि जबसम्म हामीले अर्घ प्रदान गर्दैनौँ र भगवतीलाई हामीले निवेदन गर्दैनौँ स्वस्थानी परमेश्वरीलाई भने हाम्रो पूजा निष्फल हुने गर्दछ। र यी त थिए यी भुल्नै नहुने अथवा गर्नबाट वञ्चित नहुने यी कुराहरू। अब यी कुराहरू यदि गर्दा गर्दै पनि बीचमा तपाईँ यदि बाहिर सर्नुभयो अथवा तपाईँलाई अथवा सुतक लाग्यो अथवा जुठो लाग्यो अथवा रजस्वला भएर पन्छिनु भयो, तपाईँले पूजा नगर्नुहोस् र तपाईँले एउटा सात्विक भोजन ग्रहण गर्नुहोस् र टाढाबाट तपाईँले पाठहरू सुन्नुहोस्। र यो पाठहरू सुन्दाखेरि कहिले पनि एक्लै पाठहरू कहिले पनि नसुन्नुहोस्, किनकि सबैलाई एउटा सुनाउँदाखेरि अत्यन्त आनन्द प्रदान गर्ने, खुसी प्रदान गर्ने र सबैलाई सरल भाषामा सरल शैलीमा सिकाइएको छ। सबैले ज्ञानुन्, जानुन्, बुझुन् भन्नको लागि पनि विशेष गरेर बताइएको छ। र जीवनहरूमा हरेक कस्ता प्रकारका कठोर परिस्थिति आउँछन् तिनीहरूलाई सामना गर्नको लागि पनि हाम्रो अन्तर्हृदयमा स्वस्थानी परमेश्वरी गएर विराजमान हुनुभएको हुने गर्दछ। त्यसै कारणले गर्दा यो स्वस्थानी परमेश्वरीको यो अखण्ड सौभाग्य प्राप्ति गर्ने जुन दीनताबाट मुक्ति गराएर हामीलाई धनधान्यले परिपूर्णता प्राप्त गर्ने, जीवनहरूमा आनन्द खुसीको वर्षा गराउन सक्ने यो एकादशी, यो जुन स्वस्थानी परमेश्वरीको व्रत कथा अवश्यमेव सुन्नुहोला। र जुन दीप कलश गणेश र पाञ्चन देवी देवताहरूको पनि प्रतिदिन स्नान अथवा प्रतिदिन पूजन आदि इत्यादि कार्यहरू गर्ने र जुन श्रवण अथवा कथाहरूलाई अथवा मन्त्र पुष्पाञ्जलीहरू गर्ने, पुष्पाञ्जली गरे पश्चात भने जयकाराहरू लगाउने, जयकाराहरू लगाइसकेपछि पाठहरूको प्रारम्भ गर्ने र पाठहरूको प्रारम्भ गरिसकेपछि अन्तिममा बन्ने जुन श्लोकहरू रहेका छन्, अगाडि भन्ने के श्लोकहरू रहेका छन् म यो भिडियोभन्दा पश्चात अन्य प्रस्तुतिहरूमा पनि विशेष गरेर म जानकारी दिनेछु भने। र त्यहाँभन्दा पश्चात सुनिसकेपछि स्वस्थानी परमेश्वरीलाई दण्डवत गर्ने, प्रणाम गर्ने, जुन स्वस्थानी परमेश्वरीहरूलाई धन्यवाद दिने, किनकि सबैको एउटा काखमा आएर बस्ने, सबैको मन मनमा आएर बस्ने, सबैको कण कणमा हृदयमा आएर बस्ने स्वस्थानी परमेश्वरी तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यो यत्रो ज्ञान उपदेशले परिपूर्णता प्राप्त गर्नुभयो, हजुरका लीलाहरू यसमा वर्णन गरिए, हामी धन्य रहेछौँ। तपाईले दिएको यो ज्ञानलाई हामीले आज पाएर हामी खुसी भइरहेका छौँ, आनन्द प्रदान गरिरहेका छौँ, हामीले अर्को जीवन प्राप्ति गरिरहेका छौँ भन्ने यो धन्यवाद पनि दिन नभुल्नुहोला। र साथसाथै अन्तिममा गएर जुन प्रसादहरू पनि वितरण गर्न नभुल्नुहोला। यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको अन्तिममा पाउने भनेको प्रसाद हो। जब प्रसाद ग्रहण गर्दछ भने उसले, तपाईले कथा सुन्नु भएन तर अन्तिममा गएर प्रसाद ग्रहण गर्नुभयो भने त्यो कथाको रसपानभरि तपाईहरूले ग्रहण गर्न सक्नुहुन्छ अथवा त्यसको फल तपाईलाई प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा तपाई पूजामा जानुहुन्छ अथवा तपाई सप्ताह यज्ञहरूमा कुनै ठाउँहरूमा जानुभयो र अन्तिममा भनेको चरणो जुन पञ्चामृत र केही प्रसादहरू तपाईलाई दिने गर्दछ। तपाई भौतिक रूपमा त्यहाँ उपस्थित नभए तापनि तपाईको संयोगले तपाई उपस्थित हुनुभयो र तपाईले पञ्चामृत ग्रहण गर्नुभयो र तपाईले जुन यज्ञको पूर्ण फल तपाईलाई प्राप्ति होस् भन्ने उद्देश्यले नै तपाईलाई प्रसाद दिने गर्दछ। र यी कुराहरू पनि अवश्यमेव यी कुराहरूलाई विशेष गरेर ध्यान दिनुहोला भन्दै म आज विशेष गरेर स्वस्थानी परमेश्वरीलाई के गर्ने, कसो गर्ने, कसरी पूजा गर्ने र जुन पौष शुक्ल पक्ष माघको 29 गते, जुन पुषको 29 गतेदेखि माघको 30 गतेसम्म यो अखण्ड एक महिनासम्म चल्ने यो व्रत विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन्छु। र साथसाथै तपाईहरूलाई स्वस्थानी परमेश्वरीका प्रतिदिन एक एक अध्यायहरूमा पनि कथाहरू पनि अवश्य श्रवण गराउनेछौँ। त्यसै कारणले गर्दा यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्दै जानुहोला भन्ने बिन्ती हजुरहरू समक्ष बिस्याउँदै म आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन्छु।